हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी सबै साथीहरूलाई। आज चाहिँ म चाहिँ यहाँ रक्सी पार्ने ठाउँदेखि नै भिडियो सुरु गर्दैछु। यसो भिडियो बनाउनु पर्यो भनेर। आज यस्तै हो गाउँघरको, यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ है। गाउँघरमा यस्तै हुन्छ साथीहरू, आमा गन्रङ मन्रङ। यहाँ म चाहिँ यहाँ चारो पकाउनुको लागि आगो फुक्दैछु। चारो पनि दिनुपर्ने सुँगुरलाई साथीहरू है त। म के के गर्छु आजको दिन तपाईँहरूलाई पनि म देखाउँछु। यस्तै छ साथीहरू गाउँघरको। गाउँघरमा बसेपछि अब सुँगुर कुखुरा पालेपछि रक्सी पार्ने पऱ्यो। रक्सी चाहिँ खासै छैन, ड्रमहरू सबै खाली खाली। सुँगुर यो जाँड पकाउने भाँडा त्यो सुँगुर चारो दिनु लागेको। यहाँ आगो फुक्न आँट्दैछु म। अनि मेरो आगो बल्यो साथीहरू है, अघि बालेको फेरि मरिगएर भएन। चट्ट लगाएर अब यो सुँगुरहरूलाई चारो दिनुपर्छ। भुस लाएर यो चाहिँ जाँड हो। सुँगुर पनि पाल्नु सकिँदैन है साथीहरू। सुँगुरको चारोको दाम सुनेर किन्न गामको भुसहरू 1000 रुपियाँको भुस यस्तो हुन्छ। सुँगुरको भाउ छ नि, के गर्नु, चारोको दाम त्यस्तै छ, के गर्नु, पाल्नै पर्यो। यसरी चाहिँ मेरो चारो दिने खेताला देखाएको छुइनँ हौ, देखाएको छुइनँ। तिम्रो सिल्की कपाल चाहिँ देखाएको छु।
होइन, यो उसले पठाइदिएको थियो क्या बिचरा, उसले पठाएर चाहिँ लगाएको मैले बल्ल शीतल।
के यो के बार हो?
अमेरिकाबाट।
यो त विदेशी लुगा जस्तै लागेको म चाहिँ।
म त त्यो मजाको लाउनु तर शीतल क्या, कति मजा, तर अब अलिक कस्तो खालको
शीतल। यो सुँगुरहरू नि बियाउने भएपछि बढ्दो रहेछ है।
बिहाउने हुँदै जाँदाखेरि बढ्दै जान्छ, बिहान भने बढ्दैन रहेछ क्या। भाउ बाबु हो।
होइन हौ, सुँगुरहरू यत्तिकै हुने बानी भएर होला, यति त सुँगुरै छैन जस्तो हुन्छ हौ।
बालीले अब
खै उनीहरूले खाँदैन भने।
खाँदैन, यस्तो चारोमा त खासै खाँदैन होला। त्यो अलिअलि
खै लाग्यो, खै लाग्यो।
लगाऊ न।
अनि दाजुले
के हो यो? कसको? कसको रे? खोइ कसको रे? हो र? होइन होला, रातो छ त। अनि रातो छ त। कसको ट्र्याक्टर यो? ल
आपाले थाहा पाएछ आफ्नो घरमा पाइप होइन।
यहाँ आऊ, यहाँ।
अनि कराएको घरमा गएर अनि आएर के भन्नु भूपाल दादाले, ए छोरा भूपाल दादाले भन्यो कि आपालाई झन् भन्छ। अँ भन्छु क्या म, मलाई त थाहा थिएन भन्दैन। भूपाल दादाले पनि भन्यो, अस्ति तपाईँले घाममा डुलिरहेको थियो त्यसो भन्छ। आएर अनि भूपाल दादाले पनि अँ भन्छु चाहिँ म भन्नु।
पहिला बाउ चाहिँ काम गर्ने।
अनि त्यहाँदेखि हाम्रो दाजुमा त दाजुले भन्यो क्या, फुपै वेल्डिङको भनेको अलिक कच्चा पाइप हुन्छ, यो पाइप भनेको यो पानी भनेको फ्रेस पानी हो झन्। अब
पानी लिएर आऊ, पानी लिएर आऊ। यहाँ लुगा बिस्तारै आयो, लुगा बिस्तारै। त्यसपछि खाँदैन। यहाँ हेर है।
यहीँ छ नि भाइ लुगा।
अनि यो चारैतिरबाट होइन, फैलिएर फल्छ क्या, भुइँमै फल्छ क्या यो। के भएको? हुन्छ, आइज आइज। खोर्सानी यता कति बिगार
मलाई पनि आउँदैन।
होइन होइन, त्यहाँबाट हल्लिन्छ फर्सी त कुट्ने म छाला पड्किने गरी हान्छ।
के आयो नि हो नि, तर यो उठाउनु भने यति गाह्रो हुन्छ नि, दिनभरि गरो पनि भ्यायो पनि पनि बेला लाउने लाउने नै भन्दैछ। मैले ल नि त भनेर हेर्नु गएको खोल्सी मलाई मनले मानेन क्या। अब सानो खोल्सी छ हो, जाली यत्रो हुन्छ लो चौडा होइन।
जाली लगाएपछि कुलो जत्रो हुन्छ।
हजुर दाजे,
यो बजारदेखि ल्याउँदा चाहिँ यस्तो झुट हाले काटेपछि भइहाल्छ कि।
हजुर।
अनि आफूलाई त्यहाँ
उयो दिनुभयो, कुटो दिनुभयो काजीले।
आयो घर भोक लाग्दैन के खाँदैन खाजा यो पानी हो।
फाइनली दामी।
ट्याक। हाम्रो यहाँ गेस्ट हुनुहुन्छ, पाहुना सुँगुर। आइज आइज।
पुरै देखाउनु न यसलाई, त हाम्रो स्पेसल।
चारो अर्को थिएन।
भरे पनि चाहिन्छ।
सुनिताको अब ज्वाइँ अब बिहे गरेर बहिनी र बहिनी के काम गर्दछ भन्थे, अब नर्स रहेछ थाहा भयो। अब त ज्वाइँले बिहे गर्यो त ज्वाइँ चाहिँ के जागेको रहेछ भनेर कम्ती जान्नु भयो। त्यस्तो हुँदो
ब्याट्री लो रहेछ क्या। त्यो खतरा भएको चाहिँ।
बसेर क्वालिटी कसैले भात खान आँटेको देख्दा त।
पख है।
सुँगुरको मासु होइन।
भागेर हिँड्नु गाह्रो छ हौ। हाम्रो यता श्रीमती त झगडा लाग्यो नि।
मान्छे बढेपछि त परेन।
अर्का कुरा काट्दै बस्छ नि।
मजाले।
हावा पनि के साह्रो चलेको। म चाहिँ गाउँ डुलेर आउँदैछु साथीहरू, फुलको बिरुवा लिएर। जाग्छ कि जाग्दैन, घाम चाहिँ परेछ। कपाल पनि आमा खतरा छ त। दुई चारवटा भएको कपाल जिङरिङ्ग भएर किन बुढेसकाल लाग्यो।
हेर्नु साथीहरू, यो कोपिया।
डुकुरी के हो यो?
कोपिया यति कुरा।
यो कोरी।
मेवा मेवा मामु, यो मेवा हो मामु, यो मेवा।
आ
तोली भन्नु मलाई, मलाई तोली भन्नु, मलाई तोली भन्नु,
मलाई चाहिँ सरी भन्नु,
मलाई चाहिँ तोली भन्नु, मामु मलाई तोली भन्नु,
मलाई चाहिँ सरी भन्नु। धुलोले के हेर्नु खतरा चौचा पाक्दैछ। यो चाहिँ यो पिरो चाहिँ यसरी हालेर यसलाई झिकिदिएपछि लाउनु पर्ने हुन्छ। आमा हावा चलेर हाम्रो कागतीहरू मेरो खतरा घामले केटाले यो नेचुरल क्यामेरा। हाम्रो घाममा लह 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 लह। हाम्रो घरको महारानी दुधसँग मात्रै चारो खाने। साथीहरू तपाईँहरूको छ छैन यस्तो खालको सुँगुर? कमेन्ट गर्नु। हाम्रो चाहिँ खतरा छ, दुधसँग मात्रै चारो खान्छ। यो त्यस्तो घुमाउने त राख्नु राख्नु एकछिन ढोका खोल्नु हुँदैन। सेकुवा खाने कार्यक्रम हुँदैछ बहिनीको घरमा। साथीहरू हामी चाहिँ उदिप सरले पक्का पोल्नु हुँदैछ। खाने हो हामी चाहिँ, हामी खाने मात्रै हो। यिनी यहाँ छ। सुँगुरको कान खाने हो हामी, सुँगुरको कान। कतिजनाले चार पाँचजनाले मात्रै खाने हो आज हामीले सेकुवा।
चार्जर कहाँ छ? चार्ज गर्ने ठाउँ दिएको छैन।
सेकुवा खाने आमा छोरा बाँच्दैछ यहाँ।
ओ यहाँ पल्टाउनु त।
उतापट्टि खाना छैन। यो खाना।
को सुली धन अरे? जान्छ। आगो धेर भयो होला हौ।
आगो के को धेर हुन्छ? यसरी नै पोल्ने हो।
के पनि हुँदैन यो।
के हुन्छ त?
यहाँ यो कुकरमा त भात पकाउनु मात्रै रहेछ त।
गर न, यसरी बाँधेको होइन। यो आगो चाहिँ छेक्ने देख्नुपर्छ।
आमामा, हजुर स्प्रे भने जस्तै हो है। आमामा, यो त धेरै आगो बल्छ उ त्यो। के हो? ठिकै छ। लाइक। अब यसलाई चाहिँ चट्ट लाएर खानुपर्ने हुन्छ। आमै, कस्तो खानुपर्छ त।
पानी लाउ, पानी।
ल्याइदिऊ।
पानी थोरै लाउ।
ल्याइदिनु के के गर्नु भन?
वान पिस मात्रै हो
अनि यहाँ कहाँ बस्छ त केटीकेटी?
अझै लाउ न।
खुट्टा पाक्दैछ।
त्यसरी होइन हौ।
मुनि किचनबाट होइन त?
चिन्डो जस्तो पार्नु होला, त्यसरी धेरै लाउनु हुँदैन पानी यार।
हो।
धामी जस्तो चिन्डोमा उ गर्छ नि, त्यस्तै पार्ने।
दुईजना गाईचरू। हामी यता मासु बिना भात नरुच्ने के के गर्दैछ हौ?